नमस्ते भाइ बहिनीहरू, हामी EPS topic अन्तर्गत अभ्यास गर्ने क्रममा आज च्याप्टर 14 को भाग 2 मा छौँ। टपिक शीर्षक छ खिलछाक्की बाटो खोजाइ अनि थोरोम्यङ छुसो भनेको बाटोको नाममा नामाङ्कित अथवा आधारित ठेगाना। आजको विषय छ मुअसे थियान इयागिमिका के बारे गरिएको कुरा हो। साउन महिनाको 21 गते। 1। 여기에 은행이 없습니다. 은행은 사거리에서 오른쪽에 있는 서울 건물에 있습니다. यहाँ ब्याङ्क छैन। ब्याङ्क चाहिँ चौबाटोबाट दाहिने तर्फ रहेको सौल बिल्डिङमा छ। 1 उइछि, छाङसो, 3 साङथे, 4 सिगान। यो आन्ने लेखेको भए पनि हुन्थ्यो, मैले उइछि मात्रै लेखेँ। एन्सर कति नम्बर? यस एन्सर हो 1। उइछि आन्ने भनेको ठाउँ रहेको जानकारी, छाङसो आन्ने भनेको ठाउँको जानकारी, साङथे आन्ने भनेको अवस्थाको जानकारी, सिगान आन्ने समयको जानकारी। एन्सर हो 1। क्वेसन नम्बर 2। उनेङे खार्यम्यन ब्याङ्कमा जाने हो भने 여기에서 यहाँबाट 똑바로 가세요. सिधा जानुहोस्। 똑바로 가다가 सिधा जाँदै गर्दा अथवा सिधा जाँदाखेरि सागरीगा नावायो चौबाटो आउँछ। सागरीएस 오른쪽으로 더 가면 चौबाटोबाट दाहिनेतर्फ थोरै गयो भने उनेङी नावायो भनेको ब्याङ्कमा पुगिन्छ। 1 초대 날짜, 2 횡단보도 위치, 3 공부 비용, 4 방향 설명। एन्सर कति नम्बर? यस एन्सर हो 4। 방향 설명 भनेको डिरेक्सन दिशाको बारे व्याख्या अथवा उइछि 설명 भन्दा पनि हुन्छ। 초대 날짜 निमन्त्रणा मिति, 횡단보도 위치 zebra crossing भएको ठाउँ, 공부 비용 पढाइ खर्च। क्वेसन नम्बर 3। 서울 건물 안에는 서울 भवनभित्र 약국 औषधि पसल, 병원 हस्पिटल, 우체국 हुलाक 은행 등이 있습니다. Bank आदि कार्यालयहरू छन्। 책을 사려면 किताब किन्ने हो भने 건물 밖으로 나가 बिल्डिङ बाहिर निस्किएर 옆에 있는 건물 안에서 살 수 있습니다 भनेको त्यसैको छेउमा रहेको भवनभित्र किन्न सकिन्छ अथवा भवनभित्र खरिद गर्न सकिन्छ। 1 건물 관리, 2 건물 위치, 3 시설 안내, 4 시설 관리। आन्सर कुन हो? यस एन्सर हो 3 सिसल आन्ने भनेको सुविधा सम्बन्धी जानकारी। 1 건물 관리 भवनको रेखदेख, 2 건물 위치 भवन अवस्थित भएको ठाउँ, सिसल ख्वाली सुविधाहरूको रेखदेख। आन्सर हो 3। क्वेसन नम्बर 4। 한국에서는 कोरियामा चाहिँ थोरोम्यङरो भनेको बाटोको नाममा 주소가 정해지기 때문에 भनेको बाटोको नाममा ठेगाना चाहिँ तोकिएकोले गर्दा अथवा तोकिने भएकोले गर्दा अथवा बाटोको नाममा ठेगाना चाहिँ नामाकरण गरिने भएकोले गर्दा थोरोरुल तारा बाटो अनुसार खनमुरे उइछिरुल भनेको भवनहरूको स्थान लोकेसन चाहिँ छाजुल सुइस्मिदा खोज्न सकिन्छ। खनमुल फनदो भवनको नम्बर पनि 함께 적혀 있어서 भनेको सँगै लेखिने भएकोले गर्दा फारो छाजागाल सुइस्मिदा भनेको सहजै अथवा तुरुन्तै अथवा सहज तरिकाले खोजेर जान सकिन्छ। 1 주소 쓰기 좋은 방법, 2 안내하기 좋은 방법, 3 위치 찾기 쉬운 방법, 4 길 찾기 좋은 방법. एन्सर कुन हो? सम्झेर भन्ने। यस, एन्सर हो 3, 위치 찾기 쉬운 방법 भनेको स्थानहरू खोज्ने चाहिँ सजिलो तरिका। 1, 주소 쓰기 좋은 방법, ठेगाना लेख्ने राम्रो तरिका। 2, 안내하기 좋은 방법, जानकारी गराउने राम्रो तरिका। 4, 길 찾기 좋은 방법, बाटो खोज्ने राम्रो तरिका। आन्सर हो 3, 위치 찾기 쉬운 방법 भनेको लोकेसन अथवा त्यो ठाउँहरू खोज्ने चाहिँ सजिलो तरिका। क्वेसन नम्बर 5, 한국에서는 कोरियामा 주소를 भनेको ठेगाना चाहिँ 도로 이름 기준으로 भनेको बाटोको नामको मापदण्ड अनुसार अथवा बाटोको नाममा आधारित 적기 때문에 लेखिने भएकोले गर्दा 관련된 장소를 भनेको सम्बन्धित स्थानहरू चाहिँ 쉽게 찾고 सजिलैसँग खोजेर 갈 수 있습니다 जान सकिन्छ। 또한 अनि 도로는 बाटो चाहिँ 대로, 대로 भनेको 8 लेनभन्दा माथिको बाटो, 로 2देखि 7 लेनसम्मको बाटो, 길 भनेको सानो बाटो, दोङ्रो यी आदि लगायतमा 구분되어 있어 भनेको विभाजन गरिएको हुन्छ अथवा छुट्याइएको हुन्छ अनि 더 편리합니다 भनेको अझ सहज हुने गर्छ। यसैले यो पाठले भन्न खोजेको के हो भने कोरियाको एड्रेस चाहिँ विशेष गरेर बाटोको नाममा नामाङ्कित गरिएको हुन्छ भने त्यो ठाउँमा बाटोको आधारमा सजिलैसँग पुग्न सकिन्छ। अनि बाटोको वर्गीकरण पनि एउटा थेरो अनि रो अनि खिल आदिमा छुट्याइएको हुन्छ भने अझ के हो त सहज हुने गर्छ। हामीले पढेका छौँ थेरो भनेको के हो, रो भनेको के हो, खिल भनेको के हो। 1, 한국의 길과 거리, कोरियाको बाटो र दूरी। 2, 한국의 길 만들기, कोरियाको बाटो बनाई। 3, 도로 공사 작업 안내, 도로 공사 भनेको के हो त बाटो निर्माण सम्बन्धी काम सम्बन्धी जानकारी। 4, 도로명 주소 제도 भनेको 도로명 주소 제도 भनेको बाटोको नाममा ठेगाना लेख्ने यो प्रणाली। एन्सर कुन हो? 4। यस। क्वेसन नम्बर 6, 사람들이 मान्छेहरू 도로를 안전하게 건너기 위해 बाटो सजिलै पार गर्न अथवा सुरक्षित तवरले पार गर्नको निमित्त 만든 बनाइएको 하얀 줄이 있는 곳입니다 भनेको सेतो लाइन भएको स्थान हो। त्यो स्थानलाई हामी के भन्छौँ? 창고, 2 대피소, 3 사거리, 4 횡단보도। एन्सर कति नम्बर? यस एन्सर हो 4 횡단보도, जेब्रा क्रसिङ। 창고 गोदाम, 대피소 सुरक्षित हुने ठाउँ, सागरी चौबाटो। क्वेसन नम्बर 7, 사람들이 मान्छेहरू 차가 다니는 도로 위를 भनेको मान्छेहरू चाहिँ छागा थानिनु भनेको गाडी आवत जावत गर्ने, 도로 위를 भनेको बाटोमाथि 다리처럼 पुल जस्तै 높게 건너갈 수 있도록 भनेको अग्लोसँग पार गर्नको निमित्त बनाइएको खिल हो। त्यसलाई हामी के भन्छौँ? 옥상, 기차역, 3 육교, 4 다리। एन्सर कुन हो? एन्सर हो 3 육교 भनेको आकाशी पुल। 자, 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. अन्डरलाइन गरिएको मिल्ने कुरा छान्ने। हामीले सब्जेक्ट पार्टिकलमा इ र गाको प्रयोग, उल र रुलको प्रयोग, रो र उरोको प्रयोग पढ्यौँ नि होइन। आज हामी कतिमा पढ्दै थियौँ? आज च्याप्टर 6 मा पढ्दै थियौँ। यस हो भने यो अहिले हाम्रो अभ्यास कतिमा पुग्यो? च्याप्टर 14 मा पुग्यो। हामी जस्ट च्याप्टर 6 मा पढिरहेछौँ है। यो चाहिँ अलिकति मैले अगाडिबाट राखेकोले गर्दाखेरि यो च्याप्टर 14 पुग्यो हो कि हामीले आज च्याप्टर 5 पढ्यौँ, च्याप्टर 5 छ समथिङ छन्। अब यो पढ्नुभन्दा पहिला रो र उरोको नियम, कन्सोनेन्ट भयो भने उरो, भवेल भने रो, अनि ल भाछीमा आयो भने रो नै जोड्छौँ भनेको छौँ नि होइन। त्यसैले हेरौँ, छनुन म चाहिँ चियाछल उरो हुँदैन, किन? ल फाछिम आयो कन्सोनेन्ट हो तर हामीले रो जोड्छौँ, उरो जोड्दैनौँ, गलत भयो। छनुन खाल्लो ओइरुल सरयो हुन्छ कि हुँदैन? यस हुन्छ।
저는 버스으로 हुँदैन, भबेल छ। 저는 팔으로 हुन्न हैन, फाल्लो हुन्छ नि हैन। एन्सर कति नम्बर हो? एन्सर हो 2। ठिक कुन हो? 2। क्वेसन नम्बर 2। 식당에 밥을 먹어요 हुन्छ कि हुँदैन? मैले भनेको छु, 식당 कुनै पनि छाङ्सोमा बसेर कुनै पनि कर्ताले कुनै 행동 क्रियाकलाप गर्छ भने एस जोडिन्छ। त्यसैले 식당에 밥을 먹어요 हुँदैन, 식당에서 밥을 먹어요 हुन्छ। एन्सर चाहिँ 2 को हो, 식당에서 밥을 먹어요। किन मगयो? खाने काम गरेका छ नि हैन। यस। 3, 식당에게 밥을 먹어요 हुँदैन, 식당한테 밥을 먹어요 हुँदैन नि हैन। वाक्य अलिकति 한테 र एगेको अर्थ के हो त? फरक आउँछ। क्वेसन नम्बर 3, 일찍 출근하요, यो टेन्स रहेछ। 일찍 출근해요 भएको भए यस। 한국 영화를 보아요 हुँदैन, 파요 हुन्छ, खराब गरिएको छैन, यो पनि गल्ती भयो। 3, 밤 10시에 자요 हुँदैन, 음료수를 마셔요। 마시다, यो 마시다 भयो, यसलाई हामीले टेन्स अनुसार बनाएको छौँ क्रियापद हैन। एन्सर कति? 4। छायो मात्रै भनेको हुन्थ्यो, छायो यो खराब भएको छैन। यस। क्वेसन नम्बर 4, 날씨가, अब यो इरेगुलर भर्ब छ, 날씨가 더워요 हुन्छ कि हुँदैन? हुँदैन। ब फाछिम अनियमित क्रिया हुन्छ, 더워요 भएको भए हुन्थ्यो। 날씨가 더워요, यो 2 को ठिक छ कि छैन? यस, एन्सर कति? एन्सर हो 2। 추워요 हुँदैन, के हुन्छ? 추워요। 날씨가 나쁘어요 हुँदैन, 나빠요 हुन्छ। यस, ओके। त्यसैले एन्सर हो 2, 5। तपाईँलाई सोधे 밥을 치어요, 2, 밥을 치어요, 밥을 마셔요, 밥을 삶아요, कुन ठिक छ भन्नुहोस् त? वाक्य राम्रो हेर्नुहोस्। यस, एन्सर हो 2, 밥을 치어요। यो स फाछिम 밥 치다 भनेको भात पकाउनु, यसरी असँग जोडिँदाखेरि यो इरेगुलर भर्ब हुन्छ, अनियमित क्रिया हुन्छ। स फाछिम अनियमित क्रियाको नियम थाहा छ नि हैन। स फाछिम लगत्तै अबाट कुनै पनि प्रत्ययहरू जोडिन आउँछ भने सलाई हटाएर हामीले के गर्छौँ? जस्ताको तस्तै लेख्छौँ, खराब गर्न पाउँदैनौँ भनेर भनेको छौँ नि हैन। त्यसले 밥을 치어요, भात पकाउँछु। क्वेसन नम्बर 6, 밥 마셔요 हुँदैन, 밥을 삶아요 हुँदैन, भात उसिन्नु हुन्न नि हैन। 6, र इरगाको प्रयोग आएछ, छेई छागबुल सिजाखेयो हुन्छ हुँदैन? छेगा भनेको भए हुन्थ्यो। 2, 우리가 일을 했어요, यो हुन्छ कि हुँदैन? थाहा भएन हौ मलाई नि। 3, छ उन हुन्छ कि हुँदैन? थाहा भएन हौ। 4, छ साराम नुन हुन्छ कि हुँदैन हौ? तपाईँ भन्नुहोस् कुन चाहिँ हुन्छ त? एन्सर हो 2, 우리가 일을 했어요, हामीले काम गर्यौँ। छनुन भनेको भए हुन्थ्यो तलतिर, छ सारामुन भएको भए हुन्थ्यो, एकमा छेगा भनेको भए हुन्थ्यो। यस, क्वेसन नम्बर 2, थुत्की 연습을 합시다। हामी लिसनिङको अभ्यास गरौँ। सुन्ने मात्रै, कानले सुन्ने अनि मैले भनेको क्वेसन सुन्ने अनि एन्सरको अप्सनको जवाफ अनुसार यो हो भन्ने। मैले भनेको त बुझ्नुभयो नि, म क्वेसन पनि भन्छु, अप्सन पनि भन्छु, सुन्ने, यो जवाब भन्ने आन्सर। खाले सोध्दैछ, 이 건물에 약국이 없어요? 1. 네, 약국이 있어요. सरी, 약국이 있었어요. 2. 맨 위층에 있는 것 같아요. 3. 네, 약국만 있어요. 4. 네, 약국이 있으면 좋겠어요. एन्सर कति नम्बर? यस, एन्सर हो 2, 맨 위층에 있는 것 같아요. क्वेसन नम्बर 2, 가방이 없네요.
1. 가방이에요. 2. 여기에 있잖아요. 3. 가방이 예뻐요. 4. 가방을 샀어요. आन्सर कति नम्बर? 2ले भन्दैछ 가방이 없네요. झोला छैन त। आन्सर हो 2। 여기에 있잖아요. यहाँ छ नि। 3। 은행이 어디에 있어요? 3मा 은행이 어디에 있어요? 1. 길을 건너가세요. 2. 은행이 있어요. 3. 은행이에요. 4. 은행에 있어요. आन्सर कति नम्बर? यस, आन्सर हो 1। 길을 건너가세요. बाटो पार गरेर जानुहोस्। अब हिजो मैले युट्युब पनि के अरे ऊ अन्य सामाजिक सञ्जालमा राखेको खामा राजुसी 오늘도 야근해요? राजुसी आज पनि ओभरटाइम गर्नुहुन्छ, ओभरटाइम गर्ने हो। नाले भन्यो 네, 오늘도 늦게 퇴근해요. हो नि, आज पनि ढिला कामबाट फर्किन्छु अथवा ढिला काम सक्छु अथवा ढिलासम्म काम गर्छु भन्ने अर्थ हुन्छ। 2मा फेरि राजुसी 커피 한 잔 드릴까요? 네, 감사합니다. 부탁드립니다. 2. 네, 조금 전에 마셨어요. 3. 네, 커피를 좋아해요. 4. 아니요, 커피를 샀어요. आन्सर कति नम्बर? 네, आन्सर हो 1। 네, 감사합니다. 부탁드립니다. यहाँलाई धन्यवाद, प्लिज दिनुहोस् न, खाउँ न भन्ने अर्थ हुन्छ। कसैले दुईमा लाउँछ नि, दुई होइन नि फेरि। 3। राजुसी 내일도 회사에 나와야 돼요? फेरि राजुसी 내일도 회사에 나와야 돼요? अथवा 나와야 해요? 1. 아니요, 내일은 쉬는 날이에요. 2. 네, 어제도 일했어요. 3. 아니요, 회사가 멀어요. 4. 네, 집에 가고 있어요. आन्सर कति नम्बर? यस, एन्सर हो 1। 아니요, 내일은 쉬는 날이에요. भोलि रेस्ट, आराम गर्ने दिन हो अथवा बिदा हो। क्वेसन नम्बर 4। 지하철을 타고 가는 게 어때요? फेरि 지하철을 타고 가는 게 어때요? 1. 좋아요. 그게 더 빠를 것 같아요. 2. 네, 지하철역이 어제였어요. 3. 아니요, 버스를 탔어요. 4. 좋아요, 집에 있었어요. आन्सर कति नम्बर? यस, आन्सर हो 1। 좋아요, ठिक छ। 그게 더 빠를 것 같아요. 빠를 것 같아요 भनेको त्यसरी जाँदा अझ छिटो हुन्छ होला जस्तो छ। हस् त, धन्यवाद। भोलि हामी च्याप्टर 15 पढ्छौँ। र भाइ बहिनीहरू, हामी अहिले च्याप्टर लेसन 6 मा पढ्दैछौँ हामी क्लासमा। भाइ बहिनीहरूको ले कसरी बुझ्दै हुनुहुन्छ त्यो यहाँहरूको कुरो हो। र हरेक दिन क्लासमा जे जे पढ्नुहुन्छ बेलुका एकचोटि युट्युब हेर्नुहोस् र यो क्वेसनहरू म्याच गरेर अभ्यास गर्ने गर्नुहोस् है त, तपाईँलाई धेरै सहयोग पुग्नेछ। र हस् त, भोलि क्लासमा भेटौँला। धन्यवाद।